हेलो गाइजहरू, हामीले पार्ट 1 भिडियो हालेका थियौँ स्कुटीको धुवाँ चाहिँ के भएर फ्याँक्छ र यसको समाधानको लागि के हो भनेर। अब यसको लागि चाहिँ पिस्टनको समस्या हो भने यसरी धुवाँ फ्याँक्ने हुन्छ। हामीले पार्ट 1 भिडियो हालेको थियो, हेर्नु होला त्यो पनि। अनि पिस्टन गएपछि चाहिँ यो स्कुटीको हामीले इन्जिन बनाउनको लागि इन्जिन डाउन गरिसक्यौँ। अब हामी यसको इन्जिन खोल्दैछौँ, यसको हेडको क्याप खोल्दैछौँ। यसमा चाहिँ पुरा मोबिलहरू लिक गरिरहेको रहेछ, मोबिल नभएर डढेर कालो भइसकेको रहेछ मोबिलहरू। त्यही भएर टाइममा चेन्ज गर्नु होला, नत्र तपाईँहरूको पनि यस्तो समस्या आउन सक्छ। यस्तो हो भने कस्टहरू धेरै हुन्छ, खर्च धेरै लाग्छ बनाउनको लागि। त्यही भएर अब हामी यसको इन्जिन खोल्दैछौँ। इन्जिनको बाहिर प्लास्टिकको कभर हुन्छ यसमा, स्कुटीहरू प्रायः सबैमा हुन्छ। अब हामी यो खोल्दैछौँ, यो खोलेपछि हामी टक्कसँग उता भाइहरूले साइलेन्सरहरू खोल्दैछन्। यसको लागि सबै टोटल्ली खोल्नुपर्छ, टाइम पनि लाग्छ, मेहनत पनि लाग्छ। कृपया पुरै भिडियो हेरिदिनु होला। यदि तपाईँहरूको पनि छ भने के समस्या भएको त्यो पनि सोध्न बुझ्न सक्नुहुन्छ। अब हामीले यसको क्यापहरू निकालिसक्यौँ। अब यसमा युरो पाइप हुन्छ, यो युरो पाइप हुन्छ, यसमा 10 नम्बर नट लागेको हुन्छ। अब हामी यो पनि खोल्दैछौँ। अब इन्जिन खोल्नको लागि चाहिँ के के खोल्नुपर्छ यो पनि हेर्नुहोला र कसरी बनाउने त्यो पनि हामी देखाउने नै छौँ। र यसको लागि के के सामान बिग्रिन्छ, के के फेर्नुपर्छ, सामान कस्तो हाल्ने त्यो पनि हामी सबै भन्ने नै छौँ। अनि यसको हामी टक्कसँगले प्लास्टिकको माथिको बाहिरको कभरहरू निकाल्दैछौँ। यसमा पिस पिस हुन्छ, यसलाई पिस पिस निकाल्नुपर्छ। अब हामी यसको माथि 12 नम्बर नट हुन्छ, यसलाई टीको सहायताले हामी खोल्छौँ। चारवटा हुन्छ, टीले सँगै घुमाएर खोल्छौँ। अब यो टीले खोलेपछि टक्कसँगले उता साइलेन्सरहरू पनि खोलिसकेको छ हामीले अघि नै। अब यसमा ओरिङ हुन्छ, यो ओरिङ टक्क निकालेर राखेको छौँ हामीले। अब यसमा केमचेन एडजस्टर हुन्छ, यो पनि खोल्नुपर्छ। केमचेन एडजस्टर खोल्नुभन्दा पहिले माथि पेचसवाला नट हुन्छ, यो पहिले लुज गर्नुपर्छ, भरे हामीलाई फिट गर्ने बेलामा सजिलो हुन्छ। त्यो सजिलोको लागि हामी अहिले खोलेर राखेका छौँ। अब यसमा हामीले टक्कसँगले केमचेन स्प्रोकेट खोल्छौँ। यसमा केमचेन लागेको हुन्छ। अनि केमचेन लागेपछि टक्क यसलाई खोलेपछि हामी केमचेन स्प्रोकेट बाहिर निकाल्छौँ। बाहिर निकालेपछि एडजस्टरलाई पुरै खोलिदिन्छौँ। त्यसपछि स्प्रोकेट निकाल्न सजिलो हुन्छ। स्प्रोकेट खोल्दै अब हामी स्प्रोकेट निकाल्दैछौँ। स्प्रोकेट निकालेपछि उता भाइले पक्रिरहेको छ, त्यो घुम्ने हुन्छ। अब हामी यसको 12 नम्बर नट सबै चारटै खोल्छौँ। यसमा वासर पनि हुन्छ है मुनिपट्टि, कसैले हाल्न बिर्सिनु होला, कसैले खोल्दाखेरि हाल्न बिर्सिरहेको भेटिन्छ हामीले खोल्दाखेरि। प्रायः प्रायः मिस्त्रीहरूले त्यस्तो नगरिदिनु होला। अब हामी यसको 10 नम्बर नट खोल्दैछौँ यहाँबाट। यो नट चाहिँ लामो हुन्छ, माथि हेडदेखि तल चेम्बरसम्म नै लागेको हुन्छ। हामीले लुज गरेर हातले नै निकाल्दैछौँ यसलाई। अब यति खोलिसकेपछि हामी हेडलाई बिस्तारै निकाल्छौँ। हेड निकालेपछि हेर्दै हुनुहुन्छ, यो ब्लक हेडको माथि ब्लकको माथि आगो बलेको हुनाले यो मोबिलहरू डढेर पुरै कार्बन जमेको छ। अब यो कार्बन जमेपछि प्लगहरू सर्ट हुने, छिटो छिटो मोबिल खाने, धुवाँ फ्याँक्ने यस्तो समस्या आउँछ। अब हामीले यसको ब्लक पनि निकालिसक्यौँ। यो चाहिँ डिओ न्यु मोडलको हो इन्जिन। अब हामीले टक्क पिस्टन पनि निकाल्यौँ। अब यहाँ पिस्टनमा हेर्न सक्नुहुन्छ, पिस्टनमा चाहिँ यति धेरै स्क्रैच लागेको छ कि त्यो मोबिल सकिएको कारणले। अनि अब यसलाई पिस्टनहरू पनि सबै नयाँ लाग्छ। अनि अब हामी यसको बेल पनि खोल्छौँ। बेल खोल्नको लागि सुरुमा रोकर निकाल्नुपर्छ, माथि रोकर हुन्छ, यो रोकर हामीले निकालिसक्यौँ। अब रोकरलाई टक्क हामी एउटा आरीमा राख्छौँ, सामानहरू नरहोस् भनेर सुरक्षित राख्छौँ। अब हामीले फाइनली यसको नयाँ पिस्टन नयाँ भेल्भहरू हालेर लेथमा लगेर बेललाई फ्रेस गरेर यो ब्लकलाई बोर गरेर नयाँ जस्तै बनाएर हामीले रेडी पारेर ल्याइसकेका छौँ। अनि यसको पार्ट्सहरू चाहिँ इन्जिनको पार्ट्सहरू चाहिँ प्रायः सबै जेन्युनै हाल्ने गर्नुपर्छ। यो चाहिँ हामीले टोटल्ली जेन्युन पार्ट्स हालेर बनाउँदैछौँ। लोकल हाल्यो भने छिटो छिटो समस्या आउने, फेरि त्यही समस्या दोहोरिन सक्छ, त्यही भएर जेन्युन पार्ट्स हाल्नु होला। अब हामी यसको हेड फिट गर्दैछौँ, प्लग हामीले फिट गरिसक्यौँ। फाइनली गाडी सक्यो। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।